नमस्कार सबैजनामा। आज मेरो कतारमा 100 दिन पुरा भएको छ। मैले 365 दिनसम्म एक घन्टा भिडियो हर दिन राख्छु भन्ने कोसिस गरेको छु, तर अझैसम्म राखेकै छु। राख्ने क्रममा आज मेरो 100 दिन पुरा भएको छ र 100 दिनको दिन मेरो छुट्टी पनि परेको छ। यो 100 दिनसम्म मैले चाहिँ के के एचिभ गरेँ भन्ने कुरा तपाईँहरूलाई आज बताउन गइरहेको छु। यो 100 दिन पुरा गर्ने क्रममा मैले नेपालबाट छोडेको दिनदेखि आजसम्म 100 दिन हुने क्रममा मेरो फेसबुकमा जब यो मैले भिडियो राख्न चालु गरेको थिएँ, त्यति बेला मेरो फेसबुकमा जम्मा 5000 फलोवर्स हुनुहुन्थ्यो भने अहिले मेरो फेसबुकमा 12,000 फलोवर्स पुग्नु भएको छ। त्यसै गरी मेरो टिकटकमा 35,000 फलोवर्स हुनुहुन्थ्यो भने अहिले मेरो टिकटकमा 45,000 फलोवर्स पुग्नु भएको छ। त्यसै गरी मेरो टिकटकमा 1.2 लाइक थियो भने अहिले मेरो टिकटकमा 2 पोइन्ट समथिङ लाइक आएको छ। त्यसै गरी थोरै धेरै पैसा फेसबुकबाट पनि आएको छ। आज चाहिँ मेरो छुट्टी छ। यो छुट्टी चाहिँ 2-3 दिनसम्म रहनेछ। म चाहिँ जाँदैछु मेरो पुराना कम्पनीका साथीहरूलाई भेटघाट गर्न। आज उता चाहिँ भेनाहरूले बोका ल्याएर काट्नु भएको छ। त्यसै गरी चाँडै गरी बोको खाना आइज, मासु खाना आइज भनेर बोलाउनु भएको कारणले म चाहिँ आज जाँदैछु मेरो पुरानो कम्पनीमा। आज बाहिरको मौसम बहुत शीतल, बहुत आनन्द, एकदम बिन्दासको मौसम छ। हल्का पानी पनि परिरहेको थियो। म पहिला सिधै रेस्टुरेन्टमा जान्छु, चाय लिन्छु, त्यहाँबाट आज दुधको चिया, छुट्टीको दिन मैले जहिले पनि दुधको चिया खाने गरेको छु। नियुक्ति रेस्टुरेन्टमा गएर दुधको चिया खाएर म चाहिँ पुरानो कम्पनीमा जान्छु। यो चाहिँ मैले पहिला कम्पनीमा काम गरेको कम्पनी अब्दुल अजिज कम्पनी हो। त्यहाँनिर चाहिँ मेरा साथीभाइहरू कता चाहिँ बाख्रा काट्नु भएको छ भन्दै म खोज्दै उहाँहरूलाई हेर्दै गइरहेको छु। उहाँहरू चाहिँ बाख्रा काटेर पनि भुत्ला थुत्ला भत्लाङ भुत्लुङ पारेर छ्याङछुङ पारिसक्नु भइसकेको रहेछ। म यसो गएँ, कसैलाई पनि थाहा थिएन कि म आउँदैछु भन्ने कुरा। उहाँ दाजुभाइहरूले सबले ती बाख्रा साख्रो काटेर छ्याकछुक पार्दै हुनुहुँदो रहेछ भने यतापट्टि बिला पनि लगाएर रेडी गर्दै हुनुहुन्छ। यो रमाइलो, यो साथीभाइको भेटघाट यति यहाँ आउँदाखेरि मेरो परिवारमै घरै गयो जस्तो फिल हुन्छ, किन भन्दा पुराना साथीभाइहरू, आत्मीय मित्रहरू यहीँ कम्पनीमा हुनुहुन्छ र म मात्रै यहाँबाट निस्केर गएको छु। सबैलाई देख्दा खुसी लाग्यो। भिडियो
फाइनल्ली आज पुरानो अब्दुल अजिजमा सबैजना साथीभाइसँग भेट गरेर मासु काटेर खाने बेला चाहिँ यता भेनाले पकाउँदै हुनुहुन्छ। कति बेला खाने भन्ने कुराको चाहिँ ठेगान छैन। सबैजनासित भेट भयो, रमाइलो गर्दैछौँ। आज ईद चाहिँ हामीले बाख्रो काटेर मनाउँदैछौँ। बाख्रो चाहिँ काटिसकियो, अब खाने तयारी हुँदैछ। अर्को भिडियोमा भेट्नुपर्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। स्वास्थ्यको ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला। अर्को भिडियोमा भेटौँला। Bye bye.